होइन, यो कस्तो होइन, हल्ला कुरा होइन दाइ, यो तोडेर यसको के फाइदा भयो भन्नु न। मापदण्ड अनुसार गर्नु तपाईँ।
भित्र छ भने यहाँ बस्नै पाइयो त, बस शीतल हुन्थ्यो, बसिरहन्थ्यो त, के भयो?
जति गर्नु राम्रोसँग, जबरजस्ती नगर्नु होला के।
बालेन शाह त खतरा हो नि।
हो र?
किङ अफ the world हो।
ए अँ।
खतरा मान्छे हो नि। बा।
तपाईँलाई तपाईँको महानगरमै दिएछ पत्र। यसो थर्कार हुन्छ बिन्ती चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गरेर हेर्नुहोस्, तपाईँ आफै आउनु भएको होइन, सरकार चाहिँ हुँदैन, कानुनी लडाइँ लडौँ, कानुनको हिसाबमा जाउँ।
हामीले त्यहीबाट आफै अनुरोध गरेको हामीले पनि त अनुरोध गरेका छौँ छैन?
हो, अनुरोध गर्नुभयो, तर तपाईँले यो निकाल, ए बाबा, कानुनले ल भत्का भन्नु त हामी भत्काउँछौँ नि, तपाईँले किछ गर्नु भएन।
निकाल, सबै निकाल्नुहोस् त।
हेरौँ टिकट चाहिँ हेरौँ, यो हेर्दै गर्दा हेर्न निकाल नि त, तिम्रो टिकट निकाल भरेको लगाऊ।
टिकट यसरी टिकट काटेर बस्नु। कपडा पसल पनि छ, टिकट पनि भेट्यो। अब यो के हो त, टिकट काउन्टर हो कि कपडा पसल हो?
बस पार्कमा अब आफ्नो पार्टले गर्दाखेरि उताको जडीबुटीतिरको उतै अथवा बस पार्कतिरको यतै गर्नु त त्यो नराम्रो कुरो होइन, तर सबै बस पार्कमै जानुपर्छ भन्ने चाहिँ होइन फेरि हुन चाहिँ। तर काउन्टर यो बिचमा हुनु त लापरवाही नै हो, यो त हट्नु राम्रो कुरा हो।
हो है, बिचबिचमा काउन्टर भएको हो र?
त्यो त राम्रो कुरा होइन। बिच बिचमा काटिदिने ठग्ने मान्छेले त्यो त भइराखेकै छ नि, किन नहुनु?
हो र?
हो नि, किन
के लाभ हुन्छ भन्नुहोस् त तपाईँलाई? यो एउटा टिकट काट्दा कति आउँछ?
कति आउँछ? 100 रुपियाँ आउँछ।
अनि त्यो त प्यासेन्जरमाथि भार हो नि त।
राम्रो कामको लागि नराम्रो पक्ष त धेरै भइहाल्छ नि, तर बालेन शाह आइआयो एकदमै गुड, गर्नुपर्ने हो, गरे हो, राम्रो।
हो र?
हेर्नुहोस् बालेनको पुरै सपोर्टर हामी।
हजुर,
कानुन बिना
हाम्रोमा छँदै छैन, हाम्रोमा
अब त्यो त कम्युनिकेसन तपाईँहरूको
महानगर त एउटै होला नि तपाईँहरूको, बेग्लै बेग्लै महानगर छ।
कतिवटा पत्र, वडाको पत्र छ, सडकको पत्र छ, सब कुरा। आज मेरो अदालतमा कुनै छ।
केही समस्याहरू छ?
कपाल काट्ने, अरू खोलेर बस्नुभएको, टिकट पनि काट्ने।
ए, कपाल पनि काट्ने, टिकट पनि काट्ने,
टिकट पनि काट्ने।
ए, कति वर्षदेखि हुनुहुन्छ सर यो काउन्टर चलाउनु भएको?
ए, भर्खर 2 वर्ष।
ए, 2 वर्ष भयो। अब के गर्नुहुन्छ?
अब छोड्दैन, नकाट्ने, अब के गर्नु।
शुभ नाम सरको चाहिँ?
सिकन्दर ठाकुर।
कहाँ कहाँ काट्नुहुन्छ तपाईँ?
ए, वीरगन्जको।
वीरगन्जको काट्नुहुन्छ। ए,
अब यहाँनिर अब एकजना मान्छे लागि अब आधी घन्टा 15 मिनट कुर्नुपर्छ।
हजुर।
है, त्यो 15 मिनटले गर्दा जाम यहाँनिर त्यत्तिकै नै हुन्छ, किनभने बेलुकाको समयमा अब त्यही माथि रिङ रोड हो, भ्याली गर्ने गाडी धेरै छ होइन, जाम त धेरै नै भइ नै हाल्छ। तर जस त्यो चाहिँ एकदम राम्रो, जुन अहिले गरेको उयो चाहिँ राम्रो, काउन्टर हटाएको यो चाहिँ एकदम राम्रो। अहिले चाहिँ अझै व्यवस्थित तरिकाले गऱ्यो भने झनै राम्रो होला।
सरकारले सरकारको मातहतमा ल्याएर बस पार्कबाटै सञ्चालन गर्नुपर्छ भन्ने कुरा राम्रो हो, राम्रो चाहिँ, तर अलिक पाएक परेन क्या पर। अनि मेन कुरा चाहिँ के छ भने बस पार्क पनि ठुलो छैन नि त तपाईँको, त्यहीँको बसहरू त्यहीँ अटिरहेको छैन, अब हाम्रो लगेर कहाँ हाल्ने त त्यहाँ बस। तर हामीलाई यता भक्तपुरतिर बनाइदिएदेखि उसले सरकारलाई पनि सजिलो हुन्छ, आधी उताको गाडीलाई उतै भयो, यताकोलाई यतै भयो, यता गरिदिँदाखेरि तपाईँहरूको मान्छे जाने पनि सहज, यतै हो झर्ने चढ्ने भन्दाखेरि हामी पनि बुझ्थ्यौँ। अब खोइ उहाँहरूको बुझाइमा फरक हो कि हाम्रो बुझाइमा फरक हो, के चाहिँ गर्नु, सानो मान्छे काम गर्ने मान्छे।
बाहिर बिचौलिया राख्ने, प्यासेन्जरलाई तान्ने, लर टिकट काउन्टरमा लर महँगो टिकट भिराउने, अनि त्यहाँबाट बिचौलियाहरूको बिगबिगी बढ्यो बेसरी बस पार्क बाहिर।
हजुर।
त्यही बिगबिगी नियन्त्रण गरेको हो।
त्यो त 100 मिटरभन्दा त
होइन नि, 100 मिटर पुरै भएन, टिकट काट्नै पाइएन, बस्न पाइएन। सम्पर्क कार्यालय ठिकै थियो। यसरी टिकट काटेर अरू छ।
बेलुका 6 बजेपछि यो बाटो हिँड्न नसक्ने हुन्छ।
ए, यात्रु चढाउन आउने?
यहाँ यहाँ चढाउन आउने, यहाँ रोक्ने, उहाँसँग जाम भयो। सोकेधारामा चढाउनेले त्यहाँ रोक्ने नाइट बसले, होइन, त्यसो भएको कारणले जाम त भइहाल्छ।
ए,
अब यो कपडा पसल हो कि काउन्टर हो?
मलाई म दाइले बोलाइदिइरहेको छु।
भन्नुहोस् त।
यो एक हिसाबको चाहिँ ठिक हो तपाईँको बस पार्क, तर बस पार्क चाहिँ के भन्छ भने म अलिक हाम्रो बस पार्क सानो छ, यहाँको कानुन अलिक गतिलो छैन, चोर डाका फटा जे मनमार्जी जसो गर्दा पनि हुन्छ यहाँका होइन। तर बस पार्क चाहिँ पश्चिमको लागि चाहिँ पश्चिम र पूर्वको पनि नाइट गाडी जानेहरूलाई चाहिँ बस पार्क परको ठिक छ, सानो बस पार्क त्यतिको ठिक हुन्छ। तर यता पूर्व जाने र बिहान जाने गाडीलाई चाहिँ जति सक्दो यता बरु सरकारले कुनै ठाउँ खोजेर यता भक्तपुरतिर खाली जग्गा खोजेर भक्तपुरतिर चाहिँ अर्को बस पार्क व्यवस्थित गरिदियो भने चाहिँ यो गौशाला।
पनि सजिलै उठ्छ, कोटेश्वरको पनि उठ्छ, यहाँको पनि उठ्छ, विवाद पनि निक्लिँदैन। उहाँ गरिदियो भने चाहिँ हामीलाई सजिलो पाएक पनि पर्छ। हाम्रो जम्मै प्यासेन्जरहरू उतैबाट जानेहरू हुन्छ।
हजुर। डिएसपी पूर्णचन्द्र भट्ट सहितको टोली यति बेला नयाँ बस पार्क क्षेत्रमा खटेको छ भने विभिन्न क्षेत्रमा पूर्वी क्षेत्रमा एसपी दिनेश अर्यालको टोली खटेको छ, पश्चिम क्षेत्रमा प्रकाश पण्डित इन्सपेक्टर साहबको टोली खटेको छ भनेदेखि मध्य क्षेत्रमा जो एसपी साहब मनोज प्रसाद लामिछाने हुनुहुन्छ उहाँहरूको टोली एकपछि अर्को ठाउँमा महानगरपालिकाको टोली खटिरहेको छ। काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि हामीले सुन्यौँ निर्देशन दिएका कुराहरू कि कुनै पनि काउन्टर, टिकट काउन्टर बस पार्कभन्दा बाहिर नहोस्, नराखियोस्, यसलाई छिटो हटाउने विषयमा निर्देशन हामीले देखिरहेका छौँ।
अब यस्तो गर्न पाइन्छ पाइँदैन?
पाइँदैन।
पाइँदैन है, अब नगर्नुहोस् है।
भनेको यो दोहोरो व्यवसाय गर्न पनि पाइएन।
दोहोरो भन्दा पनि यो त विकृति हो नि। अब उहाँले कपाल काटेर बस्ने कि टिकट काट्ने? अनि यहाँ त मान्छे त अब भिड पनि हुने भयो प्यासेन्जर, अनि कपाल काट्ने पनि हुने भयो, के हुन्छ त्यहाँ अवस्था?
हो हजुर हजुर। भनेपछि सर अहिले के सबैतिर शान्तिपूर्ण तरिकाले यहाँहरूले उठाउनु भयो?
होइन, उठाउनु भन्दा नि अब धेरै साथीहरूले आफै बन्द गर्नुभयो, तर केही केही नमानेका भेट्यो चार पाँचवटा।
हजुर हजुर
त्यो चार पाँचवटालाई हामीले आफै बन्द गर्न लगाएर टिकटहरूसहित बरामद गरियो
हजुर। उहाँहरूले आफ्नो त्यो पेसा व्यवसाय कहाँबाट सुचारू गर्ने? बस पार्कबाट?
बस पार्कबाट, नयाँ बस पार्कबाट, नयाँ बस पार्कबाट।
नयाँ बस पार्कबाट।
100 मिटरभित्रबाट काट्न पाइएन।
होइन त्यो होइन नि, 100 मिटरको टिकट काट्न पाइएन। हजुरले आफ्नो कार्यालय खोल्न पाउनुभयो, टिकट काट्न पाइएन।
बिस्तारै म निकालिहाल्छु सर, सिसा
त्यो बुझ्नु पर्ने होइन।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले लामो दूरीका सवारी साधनको टिकट काउन्टर चाहिँ बस पार्कमा मात्रै हुनुपर्छ, बाहिर काट्न पाइँदैन भनेर बस पार्कभन्दा बाहिरका टिकट काउन्टरहरू हटाइरहेको छ।
अब कारवाही गर्ने कुरा छ। यो हरकत नगर्नुहोस् है कसैले।
सर यो के बस पार्क त होइन यो?
होइन, यो यस्तो हो, यो व्यक्तिगत जग्गा हो।
हजुर हजुर।
अरूलाई त्यो भित्र पार्किङ, यो ग्यारेज अब ऊहरू गर्न पाउनुभयो, तर यहाँ टिकट काट्ने, बाहिर बसेर टिकट काट्ने, यहाँ ल्याएर माइक्रोमा प्यासेन्जर चढाउने त्यो कार्य गर्न पाइएन।
ए टिकट काटेर मान्छे तान्न पाइएन भनेको त।
बाहिर टिकट काटेर भित्र हुनु पऱ्यो, बस पार्कभित्र काट्न पऱ्यो टिकट, बाहिर काट्न पाइएन।
हो, यो क्षेत्रमा केही काउन्टरहरू अलरेडी बन्द जस्तो देखिन्छ नि सर, के गर्ने?
होइन, सबै आफै बन्द गर्नुभयो, सबैले, हामीले गर्नु परेन, आफै बन्द गर्नुभयो।
यो अस्थायी बन्द होला नि त, एक दिनको बन्द गर्ने।
म होइन, त्यसपछि हामी धरपकड गरिहाल्छौँ नि भोलिदेखि बन्द गर्नुभयो भने।
हजुर, खोल्न पाइँदैन त्यसो भए।
के खोल्न पाइएन, बस पार्कमा टिकट काउन्टर खोल्न पाइन्छ, बाहिर रोडमा
हो, उहाँहरू सहमत हुनुहुन्छ अहिले यो जुन यहाँहरूले निर्देशन दिनुभयो?
यो त सबै सहमत गरेर नै गरेको कुरा हो।
हजुर
त्यो त सबैको सहमत गरेर यातायात व्यवसायी, यातायात मजदुर, अनि नेपाल प्रहरी, ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका को उमा समन्वयमा यो सबै युनिटहरू मिलेर
हजुर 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 हजुर। सहयोग छ सर ट्राफिक प्रहरी, नेपाल प्रहरीको?
हेर्नु न बाहिर सबै आउनु भएको छ।
हो, यहाँहरूले आफ्नो बस पार्क, नयाँ बस पार्क क्षेत्रमा क्लियर गर्नुहुन्छ?
मेरो क्षेत्रमा क्लियर छ,
हजुर। अब के हुन्छ सर, बन्द भएको ठाउँमा के गर्नुहुन्छ यहाँ?
बन्द भएको त बन्दै हुन्छ, अब खोल्न पाइएन।
हस् हस्, धन्यवाद।
उहाँहरूलाई के अथोरिटी दिएछ राज्यले त्यो गर्न पाउनुभयो, तर त्यो अथोरिटीभन्दा बेगर उहाँहरूले अरू गैर कानुनी कामहरू गर्नुभयो।
हजुर हजुर हजुर।
व्यवसाय दर्ता गर्न पाइन्छ क्या वडामा? त्यो दर्ता
पसलको त दर्ता भएको छ, पसलको दर्ता
छ हो, त्यो ठिक छ, त्यही व्यवसाय गर्नु है त।
ए उहाँ हो
पसलको दर्ता भएको छ।
टिकट नकाट्नुहोस् है, तपाईँ हो, तपाईँ हो, अब टिकट नकाट्नुहोस् है।
हुन्छ हुन्छ हजुर, म हस् हुन्छ।
होइन, अब फेरि टिकट काट्नुभयो भने यो सटरै व्यवसाय नै हामीले यो बन्द गरिन्छ है, नगर्नुहोस् है त।
अनि छानो तपाईँ आफै काटेर लानुहोस् है, आज निकाल।
यो आफै निकाल्नुहोस् है।
यो पनि निकाल्नु पर्छ
यो राख्न पाइन्न यसरी माथि बाटो हेर्ने, बाटो हिँड्नेलाई हेर्दै मान्छे कसरी हाम्रा पर्ने, पानी कहाँ पर्यो?
होइन? यो त हावैमा पऱ्यो।
घरभन्दा अगाडि त कुनै पनि यस्तो गाँच्न पाइएन नि। यो त आदि काटिसकेको छ, यो अहिले आएर हामी काट्नु।
ती थियो काउन्टर, होइन काउन्टर ती थियो,
राखेको छैन। पहिला त्यही त सबै लग्यो, त्यही दिन सम्झाइदिएको होइन, त्यो दिनदेखि राखेको छैन।
ल सिद्धियो होइन, Thank you.
हजुर।
यो अरू ए यसरी जुन काउन्टरहरू अहिले हटाइरहेको छ, तपाईँ व्यवसायी हो हजुर?
मेरो अमृतबहादुर बस्नेत, म व्यवसायी हो, प्राइभेट।
ए प्राइभेट हो होइन?
जाम त भएकै हो हेर्नुहोस् होइन।
हजुर हजुर
अब काउन्टर अब केन्द्रित गर्नु भनेको त राम्रो कुरा हो, नराम्रो कुरा त होइन वास्तवमा होइन।
हजुर हजुर।
ठाउँ ठाउँमा निश्चित ठाउँमा काट्नु भनेको चाहिँ ठिकै हो, त्यस्तो नराम्रो चाहिँ होइन हेर्नुहोस्।
मेरो सुनिल भण्डारी।
ए हजुर पनि यातायात व्यवसायी नै हो, यो मजदुरै हो होइन?
हजुर। नगरपालिकाले नि अब त्यत्तिकै त गर्दैन होइन।
हजुर
अनि यो अब यताको यतै यताको यतै काउन्टर अब उता भयो भने त यतातिर अब गाडीहरू यिनीहरूले जाम हुने हो क्या यो।
के भन्नुहुन्छ? त्यो त बालेन शाहको टिम हो नि त यो महानगर अहिले त होइन, के भन्नुहुन्छ?
बालेनकै सपोर्ट हो।
तै पनि दुःख होला कि जनतालाई भन्ने कुरा आयो नि।
आइ
जनतालाई यस्तो बुझ्नु पऱ्यो नि त जनताले पनि।
राम्रो काम गर्दा त नराम्रो पक्ष त भइहाल्छ। त्यो राजनीतिले पेल्नु आफै ठाउँ छ, आफूले गर्न नसक्ने अरूले गरेको देख्न नसक्ने, एकदम गुड छ।
ठिक छ बालेनको काम त्यसो भए।
हजुर, मेरो नाम चाहिँ रबिन राई हो।
हस् हजुर। ए हजुर पनि व्यवसायी नै हो?
हजुर, म चाहिँ चालक हो।
ए के भन्नु?
एकदम राम्रो हो दाइ, एकदम राम्रो।
हजुर
किनभने अब तपाईँको पूर्वै जाने पनि अब तपाईँको बस पार्कबाट पनि गाडी पाउँछ, पश्चिम जानेलाई पनि त्यहाँ छँदैछ होइन।
हजुर।
अब यता सिन्धुलीको बाटो जाने गाडीहरू जडीबुटीमा छ नि त, अब जडीबुटीबाट पनि टिकट काट्न लिन सकिन्छ कि बस पार्कबाट लिन सकियो नि त।
जस्तो हामीले सोध्यौँ त्यहाँ अघि डिएसपी साहबले नि सोध्नुभयो होइन, जस्तो तपाईँहरूलाई टिकट काट्दा कति हुन्छ भन्दा एउटा टिकटबाट अब 150-200सम्म पनि कमिसन आउँछ भनेपछि त त्यो त जनतालाई जोगियो नि त, उहीँ गएर डाइरेक्ट होइन।
त्यो त पब्लिकलाई मार पऱ्यो नि त सर, पब्लिक
ओहो, पब्लिकलाई मार पर्यो, उहाँ गएर काट्यो भने त सस्तो हुने भयो होइन।
सस्तो हुने भयो। अब मेन कुरा मान्छे चाहिँ के मान्छे नै अलिकति अबुझ छ, हामी पब्लिक पनि होइन। अलिक यहाँदेखि बस पार्क 20 रुपियाँ खर्च गरेर जानलाई 20 रुपियाँ खर्च गरेर चाहिँ बस पार्क जानलाई गाह्रो मान्छ।
घरैभित्र आइदिने हुन्थ्यो भने चाहिँ गर्छन् गाडी।
अब यिनीहरू दलेलाई 100-150 रुपियाँ बेसी तिरेर यहीँ टिकट लिन चाहिँ फेरि इच्छुक हुन्छन् क्या।
हजुर
त्यो चाहिँ पब्लिक पनि अलिकति कमजोरी हो होइन।
सही हो।
तपाईँ हामी नै कमजोरी हो, किन हामी नै यहाँ बस पार्कमा गएर 20 रुपियाँ 20-50को माइना बस पार्क गएर टिकट काट्ने हामी ठगिएन नि त, लुटिएन होइन।
ओहो
भोलि त्यहाँ भन्ने बाटो पायो।
पाइयो। अब छ नि सर, समग्र जुन काठमाडौँ अब अलिकति यो अलिक व्यवस्थित गर्ने, यातायात चाहिँ बढी जाम भयो, सडक जाम भयो भनेर जाम घटाउने उपाय खोजिरहेका छन् बालेन शाहले, के भन्नुहुन्छ?
अब यहाँ बालेन शाहले एकदम राम्रो गरेछ।
हजुर
यसमा चाहिँ मेन कुरो भनेको चाहिँ अब नगर प्रहरीलाई, ट्राफिक प्रहरीहरूले, नेपाल प्रहरीहरूले पनि सहयोग साथ चाहिँ दिनुपर्छ। किनभने यो जाम हटाउनलाईदेखि लिएर अब तपाईँको यहाँ त अझै पनि कति देखेको छ भने तपाईँको रेड लाइट मान्छेले नियम पालना नगर्ने, ट्राफिक नियम पालना नगर्ने, जेब्रा क्रस यहाँ छ ऊ तलतिरबाट हिँडिदिन्छ, आकाशे पुल चाबेल चोकमा छ मुनि रोडबाट बाटो क्रस गरिदिन्छ होइन।
हजुर हजुर हो
त्यो त लापरवाही त पब्लिक हो नि त होइन।
छ त, हो त।
त्यो चाहिँ अब आफूले जेब्रा क्रस के को लागि, आकाशे पुल के को लागि त, त्यो त बुझ्नु पऱ्यो नि त निर्णय होइन।
हो, एकदमै राम्रो विचार।
मेरो काशीराज बस्नेत
ए यो टिकट काउन्टरको हुनुहुन्छ?
हो, टिकट काउन्टर बुकिङ। म चाहिँ यहाँ हाम्रो यहाँलाई चाहिँ सूचना खासै त्यस्तो थिएन, बोर्ड चाहिँ नराख्नु है भन्ने खालको कुरा निक्लेको थियो।
के थियो सूचना तपाईँहरूलाई भन्नुहोस् त? हजुर हजुर।
अनि तपाईँको माथि चाहिँ हुँदाखेरि के थियो भने अब हाइवेको नजिक भयो, मान्छे आवाजात गर्नलाई फुटपाथ अलिक भएन भनेर माथिबाट चाहिँ हामीलाई माथिबाट चाबेलबाट सरेको हामी चाहिँ अलिकति व्यवस्थित, अलिकति पार्किङ सार्किङ, अलिकति प्यासेन्जरहरूलाई सेवा सुविधाको लागि होस् न भनेर यहाँ सार्यौँ हामीले।
ए तपाईँ चाबेलमा हुनुहुन्थ्यो? ए ए
सार्नु चाहिँ यहाँ पनि मिल्दैन भनेपछि खोइ अब के के नियम हो, अब नयाँ सरकार, अब नियम परिवर्तन भइरहन्छ, केही थाहै हुँदैन हामीलाई पनि।
हजुर। होइन त्यही त नि, यो जुन बोर्डहरू लगे भनिसकेपछि तपाईँको त्यो अब के हुन्छ त?
तर बोर्ड चाहिँ दिनुपर्ने हो। अब हामीलाई अर्को ठाउँ बनाउनु पर्दाखेरि खर्च लाग्छ, त्यो चाहिँ बुझ्नुपर्ने हो। भित्र राख्नुहोस्, अर्को ठाउँ कहाँ व्यवस्थित अब कहाँ दिन्छ तोकिएको हुन्छ त्यहाँ चाहिँ बोर्ड यो लगाएर राख्नुहोस् भनेर बोर्ड चाहिँ दिएको भए हुन्थ्यो। खर्च परेको बोर्ड हो, बोर्ड पनि दिएन।
ए कति वर्षदेखि टिकट काट्दै हुनुहुन्छ तपाईँहरू?
यहाँ त हामी झरेको कति 1.5 साल जसो भयो होला है भाउजू, कसो है 1-1.5 साल भयो है। न त माथि चाबेलै थियौँ नि हामी त।
चाबेलै थियो।
चाबेल चाहिँ लगभग लगभग 7-8 वर्ष गऱ्यो होला चाबेल चाहिँ।
चाबेलमा चाहिँ कति वर्ष गर्नु है?
बालेन सर आयो होइन। अब ओली भनेको त्यही हो, जति अब 84सम्म हो, सक्यो, त्यसपछि काम छैन।
ए हो र?
हजुर, म पनि सिधै कुरो मेरो घर इलाम हो, म नि एमाले निकट हो।
हो ए
हजुर, मेरो गाउँबाट उठ्ने सुभाष चन्द्र नेमाङ हो होइन।
बिचरा हो, अहिले उहाँ छोरा आउनुभएको थियो।
अहिले सुवाङ नेमाङ छ, उसले राम्रो गर्दैछ।
हो हो, युवा आउनु पर्यो, सुवाङ नेमाङ जस्तो भर्खरको आउनु पर्यो क्या सर, होइन?
पार्टी भन्दा नि पार्टीको हजुर युवा आउनु पऱ्यो। तपाईँको पार्टी गलत होइन भने हजुर काम छैन, काम छैन।
त्यो 80 कटेकाहरू अब विश्राम लिनु होइन, अथवा होइन उनीहरू पनि चमत्कारै गरेका भए तपाईँ हाम्रो तलब महिनामा 50 लाख के अरे 50,000 होइन 1 लाखसम्म भइदिएको भए कमाइ आनन्द भइदिएको भए, सुरक्षा भएको भए, हाम्रा छोराछोरीलाई पढाउने होइन स्कुलमा सस्तो भइदिएको भए, हामी बिरामी हुँदा हस्पिटल जाँदाखेरि उपचार अलि सहज भइदिएको भए, राम्रो भइदिएको भए होइन, सुशासन भएको भए, यो महँगी नभएको भए 100 वर्ष कट न प्रधानमन्त्री हौ होइन।
त्यो 50-1 लाख हजुर धेरै एकदम, तर गर्नु पऱ्यो नि त, गरेर देखाइदिनु पऱ्यो।
तर पनि यिनीहरूले 5औँ छैटौँचोटि प्रधानमन्त्री भएर के गरे होइन र?
ए यत्रो भइसक्यो, अब देखेकै हो, अब ओली पनि देखेको हो होइन, शेरबहादुर पनि देखेको, सुवाङ नेमाङ बालेन शाहहरू आउनु पऱ्यो, यस्तोहरू आउनु, गगन थापाहरू काम छैन फेरि।
अब युवा आउनु पर्यो, सुवाङ नेम्वाङहरू आउनु पर्यो, बालेन शाहहरू आउनु पर्यो होइन र? ए हो र, यो पनि युवा नै हो त,
यस्तो युवा नेता भनेर के गर्नु, उनीहरूलाई पनि त हेरेकै छ नि त, गरेकै छ जनताले त्यत्रो भोट हालेर होइन, कतिचोटि संसद छिराइसके, खोइ त गरेको।
पटक पटक दिइताको हो।
अब एउटा सत्तामा पुग्दा त्यसलाई अब खुट्टा तान्ने, अलिक राम्रो मान्छेलाई खुट्टा तान्ने होइन। अब अस्ति रवि लामिछानेलाई अस्ति कति खेदो गरे गगन थापाले, अब अहिले उसकै उ सरकारमा छ त। अब गर्नु पऱ्यो नि त। आर्जु राणाहरू त्यत्रो त्यत्रो शरणार्थी उयोहरू काण्डहरू काण्डै काण्ड छ। त्यस्तो कुरोहरूलाई त अब ध्यान दिनु पऱ्यो नि त। युवा नेता भनेर के गर्नु, अब बुढोको पछि लागेर त काम छैन।
काम छैन
उसको आफ्नो बालेनले जस्तो जाँगर जोस देखाउनु पऱ्यो नि त सर।
है।
हजुर, हस्, धन्यवाद।
हस्, thank you sir. हस्, thank you.
ल घरपट्टिले म भन्छु, हटिसक्यो।
जे होस् काउन्टर हटिसक्यो सर। ए अस्ति पनि महानगरले आएको थियो क्यार होइन?
हजुर हटिसक्यो। हजुर रामदेव शर्मा।
ए शुभ नाम सरको के भन्नु? ए ल धन्यवाद सर। हस्, यहाँ जुन वसुन्धरा चोकको दृश्य पनि देखाइरहेका छौँ, नयाँ बस पार्क लगायत वसुन्धरा क्षेत्र, विशेष गरी काठमाडौँ महानगरपालिकाको सबै क्षेत्रमा बल्खुदेखि कलङ्की हुँदै स्वयम्भू नयाँ बस पार्क हुँदै यता कोटेश्वरसम्मको क्षेत्रहरूमा महानगरपालिकाको यो जुन क्षेत्राधिकार पर्छ र त्यहाँ वारपार खाली गरेको छ। टिकट चाहिँ बस पार्कमा मात्रै काट्ने भन्ने कुरा गरिरहँदाखेरि नयाँ बस पार्कको क्षमता कति हो त्यो पनि मुख्य कुरा हो। हुन त काठमाडौँ महानगरपालिकाले अनुमति दिएको होइन, तर पनि अरनिको यातायातले जसरी जडीबुटीमा आफ्नै बस पार्क सञ्चालनमा ल्याएको छ त्यसले पनि यतापट्टिको जाम अर्थात् भिडभाडलाई कम गरेको होला। तर पनि महानगरको दृष्टिकोण भनेको नयाँ बस पार्कै केन्द्रित हुनुपर्छ भन्ने कुरा रहेको छ। वास्तवमा नयाँ बस पार्क केन्द्रित हुन अथवा लोत्से कम्पनी लगायत विभिन्न कम्पनीले जसरी उनीहरूले वर्षौँसम्म त्यसलाई ठेक्कामा लिएका छन्, कतिपयको प्रश्न छ कुनै एउटा कम्पनीलाई मात्रै पोस्न खोज्यो महानगरपालिकाले, स्थानीय सरकारले भन्ने आरोप पनि छ। र नयाँ बस पार्कको विषयमा निकै ठुला प्रश्नहरू छन्। महानगरपालिका अथवा मेयर बालेन शाहको त्यो विषयमा विषय के हो भन्ने कुराहरू पनि आवश्यकता छ, कतिपयले जान्न चाहन्छन्। अर्थात् नयाँ बस पार्क भन्दा बाहिर राखिने टिकट काउन्टर हटाउँदाखेरि यहाँको जाम घट्ला, लामो दूरीका सवारी साधनहरू यात्रु चढाउनको लागि जहाँ सुकै रोक्ने प्रवृत्ति हट्ला र कतिपय कमिसन को भरमा टिकट काट्नेहरूले पनि त्यो उनीहरूले काट्न नपाएपछि जनताहरू यात्रुहरूको पैसा जोगिएला भन्ने कुरा एउटा कोणबाट राम्रो विषय छ। तर अर्को कोणबाट दर्शकवृन्द, मानौ दक्षिणकालीतिरको मान्छे अर्थात् साँखु साली नदीतिरको मान्छे पूर्वतिर जानु पर्यो भने ऊ टिकट काट्न के नयाँ बस पार्क आइरहनु पर्ने, गाडी चढ्न त्यहीँ आउनु पर्ने लगायत उदाहरणको लागि झापातिरबाट आएको मान्छे यता काभ्रे हुँदै यता काठमाडौँ छिर्यो, ऊ झर्नुपर्ने छ जगाती अथवा कतै होइन, ऊ नयाँ बस पार्क आएर फेरि फर्किनु पर्ने अवस्था हुँदाखेरि अर्को 3-4 घन्टाको बाटो अथवा जाम काठमाडौँको देखिहाल्नु भएको छ, खर्च उस्तै छ, ट्याक्सी चढ्नु पर्यो भने कस्तो हुन्छ। त्यो हिसाबमा जो यात्रु जहाँ झर्नुपर्ने हो त्यसकै छेउछाउमा बरु अलिकति केही विकल्प खोज्दा राम्रो होला कि भन्ने कुरा। उदाहरणको लागि ठिक छ, व्यवस्थित तरिकाले विदेशको विषय हेर्ने हो भने बस पार्कबाटै केन्द्रित हुने, जहाँका यात्रुहरू पनि बस पार्कमा आउने र सम्बन्धित ठाउँमा जाने विषय होला। तर काठमाडौँको रोडको हालत देख्न सक्छौँ, यहाँको अस्तव्यस्तता ट्राफिक अवस्था देख्न सक्छौँ। यसलाई मध्यनजर गर्दै चाहिँ महानगरपालिकाले यो विषयमा हिँड्नुपर्नेमा दौडिन पो खोजेको हो कि भन्ने आभास पनि हुन्छ। यतातर्फ पनि सम्बन्धित निकायको ध्यान जानुपर्छ। दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते। हजुर, मेरो कोइराला हो।
यो रिक्सा चलाउनुहुन्छ?
हजुर, रिक्सा चलाउँछ।
ए नामै कोइराला?
हजुर, फरेनर राज कोइराला हो।
फणिन्द्र राज।
हजुर,
ए कहाँको कोइराला पर्नुभयो?
म सिन्धुलीको हो।
सिन्धुलीको होइन?
हजुर हजुर।
सिन्धुलीका कोइरालाहरू त कोही विराटनगर गए क्यार, राजनीति गरे, गिरिजादेखि बिपीसम्म, मातृकासम्म, शेखरदेखि शशाङ्कसम्म, सुजतासम्म सबै कोइराला होइन?
कोही विराटनगर गर्न त गरे नि, सबै गरे नि। सबै गरे, सबै गरे। हजुर हजुर हजुर।
तपाईँ पनि काङ्ग्रेस हो क्या हो?
होइन, हो काङ्ग्रेसै हो। हजुर हजुर।
ए काङ्ग्रेसै हो?
अब जुनमा हुन्छ त्यसैमा दिने भोट, अब के गर्ने।
भनेपछि रुख बाहेक अन्त भोट जान्न क्या हो?
ए जान्छ, जुनमा पाए त्यसमा जान्छ नि भोट त, अब के गर्ने त।
राम्रो मान्छे आएपछि हुन्छ।
जुनले राम्रो गर्छ त्यसलाई दिने नै भोट हो।
ए अब हुन्छ।
अब
अब सर जस्तो जुन बालेन शाहको टिमले भर्खरै मात्र पनि काउन्टर, टिकट काउन्टरलाई चाहिँ बस पार्कबाट मात्रै गरौँ, अन्तबाट जनता ठगिए भनेर चाहिँ टिकट काउन्टर अन्त बन्द गरेको छ, यहाँ जाम हुन्छ भनेर होइन?
हजुर, बालेन शाहलाई किन नचिन्नु, बालेन शाहलाई त चिनिरहेछ नि।
बालेन शाह चिन्नुहुन्छ?
हजुर,
कसरी चिन्नुहुन्छ बालेन शाहलाई?
अब त्यसरी नै चिनिन्छ नि, अब यहीँ चिनिरहेछ नि बालेन शाहलाई त, अब किन।
कस्तो मान्छे उहाँ?
ए राम्रै छन्, राम्रो गर्दैछन् बालेन शाहले, अब के गर्नु त, त्यस्तै हो।
हजुर केही भन्नु छ हजुरको मजदुरबाट?
हामीलाई अब हाम्रो त के गर्नु र, यही हो, फाइनेन्सको पैसा दिँदैन, त्यही मजदुरी हो नि त। अब हजुर, फाइनेन्समा पैसा डुबिरहेछ नि त।
फाइनेन्सको पैसा
1 लाख छ, 1,39,000।
तपाईँको पनि छ? कति छ? 1 लाख? कुन फाइनेन्स हो भन्नु त?
उत्तम सहकारी हो यो वसुन्धरामा।
कहाँ छ यसको कार्यालय? दिँदैन तपाईँलाई जाँदाखेरि आफ्नो पैसा?
छैन, अहिले खोलेकै छैन अफिस। अनि
ए तपाईँको पैसा माग्दा बिचरा तपाईँको यस्तो मजदुरी गरेर पसिना बगाएर कमाएर राखेको 1 लाख कति रे
हजुर, 1,39,000 छैन दिएको।
फिर्ता दिएको छैन?
अनि त्यही भएर अहिले आन्दोलन भइरहेछ, दुनियाँ भइरहेछ, खोइ दिएको छैन पैसा, न सरकारले दिन्छ न कसैले दिन्छ। अनि के हामी त यसै ऊ भइरहेछ।